फुल टिप्नु पाप होइन, कोपिला टिप्नु पाप हो, प्रेम गर्नु पाप होइन, तर धोका दिनु पाप हो। श्रिङ लाग्छ ल पुरा झऱ्यो यार। गुड मर्निङ गाइज, आज म कोइरालोको फुल टिप्न, कोइरालो टिप्न जाँदैछु। आज खासै मैले मेरो लागि एकदम छिट्टो उठेको, घाम झुल्केछ, राम्ररी मुख पनि धोएको छैन, हतार हतार बाटोमा मुख पानीले भिजाएको छु, एकदम फ्रेस बनाएर हिँड्ने प्रयास गरिरहेको छु। अलि धेरै लामो सुतिहालेछ, म सुत्नुमा चाहिँ धेरै लामो सुत्छु, अल्छी अल्छी खालको छु, एकदम जङ्गलमा छु। बाँकी क्लिप्सहरू जोड्दै जानेछु है त। हाम्रो याम्फू भाषामा चाहिँ कोइरालोलाई (मीजे?वा) भनिन्छ। अनि यो पेरिफेरी चाहिँ प्रायः याम्फूहरूको बाहुल्यता थियो पहिला, अरूको त जान्ने हो। याम्फूहरू चाहिँ के गर्थ्यो भने फागुन चैतमा फुल्ने गर्छ यो, यसको चाहिँ विशेष तरकारी बनाइन्छ। अब अहिले टिपेर राखो, उसमा सुकायो, सुकाएर अप्ठ्यारो छ तरकारी पछि बर्खालाई सञ्चित गर्ने गरिन्छ। पहिला पहिला चाहिँ यो कोइरालो टिप्ने एउटा कल्चर नै थियो, होइन, एउटा चलन नै थियो। (मीजे?वा) ट्याक्सी जानुपर्छ, (मीजे?वा) एसी जानुपर्छ भन्थ्यो, मतलब कोइरालो टिप्न जानुपर्छ भन्थ्यो। अनि त्यो (मीजे?वा) टिप्न जानु चाहिँ तरुनी तन्नेरी भेट्ने एउटा वे बन्थ्यो कि, बाटो बन्थ्यो। अब यो त जङ्गलमा हुन्छ, भरे देखाउँछु, बोटहरू ठुल्ठुला हुन्छन्, त्यो चाहिँ छोरी मान्छेले चढ्न सम्भव हुँदैन र छोरा मान्छे नै हुनुपर्छ। बुढापाकाले सक्दैनन्, सक्ने कुरा भएन, केटाकेटीले पनि सक्ने कुरा भएन, त्यसैले तन्नेरी पनि हुन जरुरी छ। अब कोइरालो ढाल्नको लागि छोरा मान्छे हुनु पऱ्यो। अर्को कुरो चाहिँ यो चाहिँ फुल हुन्छ कि, फुललाई सुरक्षित ढङ्गले बोक्नको लागि चाहिँ थुन चाहिँ उपयुक्त मानिन्छ। झोलामा चाहिँ खाँदिन्छ र राम्रो हुँदैन। अनि छोरा मान्छेले थुन चाहिँ बोक्न चाहिँ अलिक अड मान्छन्, बोक्ने गर्दैन छोरा मान्छेले, छोरी मान्छेले मात्रै बोक्ने गर्छ। त्यसैको लागि बोक्नको लागि छोरी मान्छे, ढाल्नको लागि छोरा मान्छे अनिवार्य छ। अनि अर्को कुरा, यो चाहिँ एउटा तरुनी तन्नेरी भेट्ने एउटा मेलो पनि हो। भाका बस्ने गर्थे त्यतिखेर, भाका बस्ने चलन थियो। अहिलेको जस्तो फोनको जमाना थिएन। भेट्नको लागि त्यही कोइरालो ढाल्दा, समघाङ टिप्दा, यस्तो गरेर भेट्ने भने तरुण तरुनी बजार घाट यस्तो ठाउँमै भेट्ने हो। बिहेबार त गर्नु पऱ्यो, सृष्टि चक्र त चलाउनु पऱ्यो। यसको लागि पनि यो कोइरालो फुल र फुल्ने सिजनले एउटा महत्त्वपूर्ण भूमिका खेल्दथ्यो। काँडा भ्याइदियो क्या, त्यो जमाना राम्रो थियो। अहिले चाहिँ यो प्रचलन हट्दै गएको छ, किन प्रविधि युगमा प्रवेश गरे सबै केटाकेटीहरू भेट्नको लागि कोइरालो फुलिरहनु पर्दैन, समघाङ चलाउनु पर्दैन, जति बेला भए पनि त्यति बेला भेट भइहाल्छ, बजार लाग्नु परेन, सम्पर्क भइहाल्छ, भेटघाट भइहाल्छ। यसरी तरुण तन्नेरी भेटघाट गराउने पुरानो चलन बोकेको यो कोइरालोको फुल आज कस्तो हुन्छ म पनि लगिहेर्नु पर्यो भनेर आएको। न्याउली रोएर मलाई नि बिरह चलिसक्यो, म एक्लै छु, कसो गरौँ कता जाउँ भन्ने भइसक्यो यार। मेरो वरिपरि हेर्दा चाहिँ यस्तो छ यार, यता पनि जङ्गल छ, पुरै जङ्गलै जङ्गल छ, कता जाने कता जाने यार।
यहाँ देखेको छ है। कस्तो ठाउँ पुगेँ। ल यहाँनिर रहेछ, यहाँनिर रहेछ, यहाँनिर रहेछ, तर अलिक पातलो रहेछ कि त्यस्तो उ छैन। यो रुखो चढ्दा नि देखिन, बडा अप्ठ्यारो ठाउँ रहेछ यो फुल है। कोइरालो फुल चाहिँ एकदम पातलो रहेछ, त्यही पनि आइहाल्यो, लानु होला। अब कोइरालो फुलको नजिकै आएको छु, अलिकति सास लिनु पर्यो, खुसीको सास है। चराहरू सुन्ने देखाउने प्रयास गर्छु। यो चरा के देखाउने त, कहाँ कता बस्छ। यहाँ पनि रहेछ एउटा बोट। म कोइरालोको बोटमा चढिसकेँ, छोएँ हो मैले। वा, कोइरालोको फुल छोयो, कोपिला रहेछ यार। हाम्रो पालामा एउटा कविता हो कि सायरी हो कि मुक्तक हो भन्थ्यो, फुल टिप्नु पाप होइन, कोपिला टिप्नु पाप हो, प्रेम गर्नु पाप होइन, तर धोका दिनु पाप हो भन्थ्यौँ। जमानाको याद आयो। मिठो सुन्दर फुलको शिकार खेल्न आएको छु। शिकार हो, तल झऱ्यो भने हराउँछ भनेर माथि माथि नै टिपी हिँडेको मैले, सकेसम्म कम क्षति गरेर टिप्ने प्रयासमा छु। धेरै त टिप्न सक्दिनँ होला, वरिपरि फुलै फुल छन्, छन चाहिँ यहाँ पो अडाउनु पर्यो। ओइ फारिदिएको रहेछ यार यो बोट त, जति चढ्यो फारिएर उति उता पो जाँदो रहेछ त। जमानामा लिङ्गेपिङ त थापेकै मान्छे हो त, लिङ्गेपिङ थाप्नै मान्छे हो त, के चाल पर्यो। बुढेसकाल लाग्यो हो क्या, डर लाग्छ त यार, सिरिङ सिरिङ लाग्छ त। हाँगै बिनाको बाँसमा चढ्ने मान्छे आज हाँगासँगको बोटमा चढ्दा सिरिङ सिरिङ लागिरहेछ। अझै उकालो चढ्नु पर्यो, अझै चढ्ने। मेरो हल्लिएको चाहिँ हेर्नु नि, मैले भन्न नमिल्ने। आ खुट्टा दुख्यो यार, केमा अल्झाउनु त मैले, यसलाई अल्झाउने वातावरण मिलेन, समाउँदैन गर्न पर्ला।
निर्दयी हुन्छ कि फुल टिप्ने मान्छे है, कोपिला पनि टिपिहालिन्छ। तर फेद हेर्नु क्या डर छ है हल्लिएर। यो मेरो क्यामेरा चाहिँ 220 बाइकको लाइट जस्तै भयो क्या हो। टायर एकपट्टि घुमिसक्छ, लाइट अर्कोतिर बल्छ क्या राति। त्यस्तै म कहाँ एक्सन पुऱ्याइसकेको हुन्छु, किन मेरो गोप्रो होइन नि त, मोबाइलबाट खिचिरहेको हो। मोबाइलको पनि फेरि टाउकोमा कुनै त्यस्तो स्ट्र्याप छैन, ट्राइपडमा राखेर खिचिरहेको हो। ट्राइपडमा राखेर चाहिँ जिउमा चेपेर खिचिरहेको, त्यसैले कहिलेकाहीँ काम कुरा एकातिर कमला बोके ठिमीतिर जाँदो रहेछ है। मेरो क्यामेराको फोकसले कम्फर्ट जोनमा अहिले टिपेँ। एउटा हातले फोन समाउने, अर्को हातले फुल टिप्ने अनि बोरामा हाल्ने काम चाहिँ अहिले पाइए। अझै पनि म रुखको टुप्पामै छु। मेरो बोरा भरिन आँटिसक्यो। मेरो धरातल भन्ने तलै छ। यता हेर्न भने झन् डरलाग्दो छ, भिड छ। काटेर अब झारा बोरा थाप्नु पर्यो यसरी। अब दुई हात सजिलै चल्छन् मेरा, क्यामेरा समाइरहनु परेन। टिप्पो हालो टिप्पो हालो, कसो कसो लागेको छ। तर फेरि फुलभन्दा कोपिला राम्रो मानिन्छ। यसको चाहिँ विभिन्न औषधिजन्य दृष्टिकोणले पनि महत्त्वपूर्ण मानिन्छ नि। फेरि हामी चाहिँ यसरी आएर जङ्गलमा टिप्नुपर्छ। उता साथीहरू आरसिसी घरभित्र अचार बनाउने विधि बनाउनुहुन्छ, कति सजिलो जस्तो लाग्छ, तर त्यो सजिलो चाहिँ छैन पक्कै। र इको फ्रेन्डली गर्न खोजे हो, नभए यो बोटै ढाल्छ अनि भुइँमा टिप्ने पनि चलन छ। म चाहिँ नकाटौँ भनेको। अब हेरौँ कतिको सम्भव छ यसरी निहुराउँदै टिप्ने। ओ जान्छ फेरि खोलातिर। हाँगा निहुराउँदा फेदादेखि फेरि पुगिन्छ कि त खोल्छ खोला। तल खोला मैले देखाइहालेँ, म धेरै हाइटमा छु। जमानामा त म पनि भिरमौरी काट्ने मान्छे हो त। आज यत्रो यत्रो रुखमा चढ्दाखेरि सिरिङ सिरिङ भइरहेछ। के परिवर्तन हो, बानी छुटेको हो कि उमेरले बिदा दिँदै गएको, केही भन्न सकिनँ त हो। औ अर्को हाँगा आइज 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 पनि आइज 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 भाँचिगयो भाँचिगयो, यहाँनिर भाँच्यो क्या, पुरानै चोट रहेछ, भाँची यार चाहिँ भाँचियो। अब ठाडो जहिले ओह्रालो मात्रै हेऱ्यो, ठाडो हेरौँ है त, ठाडो हेरौँ है त। यो फुल कोही फुल्न बाँकी छ, कोही झरिसकेछ। के चाल पर त यो। यसलाई यसरी लाने, घर पुगेपछि अलिकति केलाउने, अनि ठुलो भाँडामा उसिन्ने अनि सुकाउने, अनि पछिको लागि स्टोर गर्ने। हामी चाहिँ यति नै गर्छौँ। यसका विविध तरिकाहरू हुँदो रहेछन्। यो चाहिँ विशेष गरेर पाचन शक्तिसँग रिलेटेड रोगहरूको लागि राम्रो मानिँदो रहेछ यसको तरकारी। अन्य पनि स्वास्थ्यको लागि धेरै फाइदाहरू छन् रे। हामी चाहिँ जस्ट जाने नजाने तरकारी खाने गर्थ्यौँ। मलाई साह्रै नमिठो लाग्ने। बोरामा नै यति भइसक्यो है। ल बोरा झऱ्यो यार। बोरै झरेपछि त काट्दिनँ काट्दिनँ भन्ने अप्सनै भएन। मैले हाँगा काट्नै पर्ने भयो अन्तिममा। झरेको छ, छरिएको मैले मेरो बोरा झरेको थिएँ, एउटा सानो हाँगा काटेको थिएँ। मेरो बोरा त खाली भएछ यार, होप्रो छ त। यो यता फेरि अब यहाँ झरेको कहाँबाट जाउँ त? पुरै जानुपर्छ क्या, रुखको आडालमा जानु पर्यो नि त। यहाँ टेक्नु पर्यो होइन, यहाँ टेक्नु पर्यो। के भन्दा उता हेऱ्यो भने झन् ठुलो भिड रहेछ। वाउ, यहाँ धन्न होपे चाहिँ परेछ, तर छरिएको चाहिँ रहन्छ है। ओ यहाँ धन्न अल्झेछ, यहाँदेखि गएको भए ऊ डाँडा कट्थ्यो यता, मेरो बोरा माया मार्नु पर्थ्यो। धन्न रहेछ यार। हत्तेरिका, यसलाई कसो गर्नु त, यस्तै गरेर फर्लक्कै फर्काउनु पर्यो। त्यो भित्रको भित्रै जाओस् होइन। तेरिका, अनि कम्ती पोखिएछ त, पोखिन्छ पोखिएन चाहिँ थोरै नै रहेछ नि त। यति थियो, यति टिपेको थिएँ, बोरै झरेर यार, यति मात्रै झरेछ, झर्नु त झरेन छ, पोखिएन चाहिँ यार। धन्न दुई तिन बर्डै खाँदा त म त सकियो भनेको थिएँ यार। भुइँको टिपेर लाने त हो। फाइनली यो पहरा फेरि चढ्नुपर्ने भयो। अघि आइयो, अब यतापट्टि फेरि झुन्डेर जानु पर्ला। त्यो एक बोरा पनि टिपिएछ, अब लाग्नु पर्ला। अब कोइरालो टिप्ने काम पनि सकियो। अब घरतिर लाग्ने हो। रक्स्याक टिप्नु पर्ला। रक्स्याक बोकेर उकालो लाग्ने हो। यो सेतो सेतो चाहिँ फुल चाहिँ कोइरालोको फुल है। यो जो आज खोलामै रहेछ, खोजीमा थियो, यता पनि छ, यहाँ पनि छ, यहाँ यसरी वनैभरि हुन्छ कि हाम्रोतिर चाहिँ यो जङ्गलमै पाइन्छ स्पेसियल। करिब 1 घन्टा उकालो हिँड्यो होला, सास फेरि नसक्ने अवस्थामा आइपुगेँ। पसिना तपतपै चुहिएको छ। यति भारीले पनि उकालो भनेको उकालै हो रहेछ क्या। बहानमा आइपुगेँ त क्या शान्तिको सास फेरौँ।